अहिले नेपालमा फेसबुक ब्यानको कुरा आइरहेछ, मोनिटाइजको कुराहरू आइरहेछ, सोसल मिडियाहरू ब्यान गर्ने कुराहरू आइरहेछ र सरकारले यसलाई दर्ता गर्नुपर्ने, रजिस्टर गर्नुपर्ने कुराहरू आइरहेछ। यो समग्रमा चाहिँ एउटा मैले सानो कुरा भन्छु, जुन कुरा चाहिँ नारायण शर्मा दाजीले चाहिँ आफ्नो फेसबुक पोस्टमा पोस्ट गर्नुभएको थियो, म त्यसैलाई जोडेर हल्का केही कुराहरू थप्नुपर्ने कुराहरू थपेर या घटाउनु पर्ने छन् भने पनि घटाएर हैन, म त्यसैसँग रिलेटेड चाहिँ सर्ट भिडियो बनाउने प्रयास गर्छु। यसमा के छ भने अहिले सोसल मिडियामा चाहिँ सरकारले चाहिँ जब दर्ता गर्ने कुराहरू लिएर आइरहेछ, यो गर्दाखेरि हामी सबैलाई चाहिँ एउटा के लाग्छ भने सोसल मिडियाले हाम्रो चाहिँ डाटाहरू लिक गरिरहेको छ, डाटाहरू हाम्रो बेचिरहन्छ, अरूलाई दिन्छ भन्ने कुराहरू यहाँ हामीले गरिरहेका छौँ नि। त्यो गर्दाखेरि एउटा कुरा चाहिँ हामीले बिर्सिन नहुने कुरा चाहिँ के छ भने त्यो सोसल मिडिया चाहिँ हामीले फ्रीमा युज गरिरहेछौँ, त्यो सोसल मिडिया हामीले फ्रीमा चलाइरहेको छौँ। जबकि त्यो सोसल मिडियालाई म्यानेजमेन्ट गर्न, त्यसको हरेक कामहरू एप्लिकेसनका यो मार्केटिङ गर्न, म्यानेजमेन्ट गर्न त्यो कति स्टाफहरू राख्न परिरहेछ, त्यसले सबैलाई सेलेरी त दिनुपर्छ होइन, म्यानेजमेन्ट गर्नुपर्छ, उसलाई त अरबौँ खर्च लाग्छ, त्यहाँ करोडौँ खर्च लाग्छ, त्यो खर्च उसले कहाँबाट उठाएको छ त? जबकि हामीले त्यो सोसल मिडिया युज गर्दा पैसा तिरेकै छैनौँ भने उसले त्यो पैसा चाहिँ कहाँबाट उठाइरहेको छ त त्यो म्यानेजमेन्ट टिमले चाहिँ? हो, म चाहिँ पार्ट 2 बनाएर यो कुरालाई चाहिँ पार्ट 2 मा भन्छु होइन, एउटा।